नमस्ते गोविन्द प्रसाद उपाध्यायज्यू, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते हजुरलाई, धन्यवाद।
ओएस नेपालमा आज हामीसँग लाइभ च्याट गर्नको लागि गोविन्द प्रसाद उपाध्याय हुनुहुन्छ। उहाँ गीतकार हुनुहुन्छ। उहाँका थुप्रै गीतहरू छन् र पेसा उहाँको अर्को पनि छ, तर त्यो एकैछिनमा उहाँले आफ्नै मुखले भन्नुहुन्छ, मैले स्टेटसमा लेखेकी छैन। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी आज चाहिँ साइन रेकर्डिङ स्टुडियोको एउटा रुममा छौँ, जहाँ हामी गीतकार गोविन्द प्रसाद उपाध्यायसँग लाइभ च्याट गर्नेछौँ। तपाईँले पनि आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। आफूलाई मन लागेको कुराहरू चाहिँ गीत अब कसरी लेख्ने अथवा गीत चाहनुहुन्छ भने पनि गोविन्द प्रसाद उपाध्यायजीसँग चाहिँ आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। आजभोलि के गर्दै हुनुहुन्छ गोविन्द प्रसाद उपाध्याय?
सर्वप्रथम त योजनाजी तपाईँलाई धेरै धेरै धन्यवाद छ, मलाई यो मौका दिनुभयो फेसबुक मार्फत, तपाईँको टिभी मार्फत, अनलाइन टेलिभिजन मार्फत सबै मेरा श्रोताहरू, साथीभाइहरू, इष्टमित्रहरूसँग भेट गर्ने मौका पाएँ र मेरो यो पहिलो फेसबुक लाइभ च्याट हो यो, खास गरी त्यो मौकाको लागि तपाईँलाई धन्यवाद छ। र आजभोलि के गर्दै हुनुहुन्छ भन्ने परिप्रेक्ष्यमा चाहिँ गीत सङ्गीतमा नै छु, तपाईँ देखि पनि राख्नु भएको छ। तपाईँहरूको माया, श्रोताहरूको माया, स्नेह सबै लागिरहेको छ, त्यसले गर्दाखेरि यसैमा नै व्यस्त छु।
गीतकार सङ्गीतकार भन्ने बित्तिकै अलिकति पर्दा पछाडिको हिरो भनिन्छ होइन? गीत गाउनुभएको भए अथवा अन्य केही अगाडि आउने काम गर्नुभएको भए अगाडि नै हुनुहुन्थ्यो होला। कस्तो लाग्छ यो परिचय यहाँलाई?
त्यसरी पनि नहेरौँ, अब मैले जहिले पनि भन्ने गरेको छु, गीतकार या सङ्गीतकार या जति पनि त्यो एल्बम र एउटा गीतसँग सम्बन्धित हुनुहुन्छ, एल्बम नभनौँ एउटा गीतसँग, गीत उत्पादन गर्दाखेरि त्यसको प्री प्रोडक्सन होस् या पोस्ट प्रोडक्सन होस् होइन, त्यसले गर्दाखेरि सबैको समग्र रूपमा सबैको टिम वर्क नभइकन एउटा राम्रो चिज बन्दैन हेर्नु जेमा पनि।
हजुर। पक्कै पनि त्यो त
त्यसले गर्दाखेरि सोर्स नै गीतकार हो हेर्नु है।
पक्कै पनि पहिले त गीतकारै हुन्छ, तैपनि गीतकार चाहिँ अलिकति पर्दा पछाडिको हिरो नै हुन्छ कि?
होइन, कतिपय पर्दा अगाडि कतिपय पर्दा पछाडि नै हो। अब सबैको रोल आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्ण हुन्छ र गीतकारको आफ्नो किसिमले चाहिँ होइन रोल हुन्छ भने त्यही एरेन्जरको त्यही किसिमको हुन्छ, सङ्गीतकारको त्यही, त्यसमाथि गायक गायिकाको स्वर चाहिँ अझ चाहिँ त्यसले सुगन्ध थप्छ। त्यसले गर्दा सबैको रोल इम्पोर्टेन्स हुन्छ र हामीले देखेका पनि छौँ पहिला पहिला गीतकारहरूको या पछाडि पर्दा पछाडि बस्ने जति पनि हुनुहुन्थ्यो उहाँहरूको त्यति अगाडि नाम आउँदैन थियो र आजभोलि तपाईँहरूले पनि त्यसलाई अगाडि बढाउनुहुन्छ, स्टेजहरूमा गाउँदा पनि नाम लिनुहुन्छ होइन, अब गीतमा बज्दाखेरि पनि रेडियो टेलिभिजनहरूमा बज्दा पनि नाम भनिन्छ। त्यसले गर्दाखेरि त्यो एउटा एक किसिमको सन्तुष्टि पनि प्राप्त हुन्छ हेर्नुहोस् योजनाजी।
जे होस्, पक्कै पनि त्यो पर्दा पछाडिको हिरो भनिदिनुको मजा छुट्टै छ र आजभोलि चाहिँ गीतकार सङ्गीतकारको पनि नाम लिइदिँदा यहाँलाई खुसी लाग्छ।
एकदमै धेरै नि। अब तपाईँको मैले अघि पनि भने क्रिएसन गर्दाखेरि सोर्स भनेको गीतकार नै हो हेर्नुहोस्।
अह अह
गीतको शब्दको सोर्स त्यो भावनासँग सम्बन्धित हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले जति पनि स्रष्टाहरूले हुनुहुन्छ या चाहिँ तपाईँको गायक गायिका हुनुहुन्छ या यो इन्डस्ट्रीमा हुनुहुन्छ, उहाँहरूले नाम गीतकारहरूको लिँदाखेरि गीतकारलाई अवश्य नै चाहिँ राम्रो र सन्तुष्टि पनि फिल हुन्छ। र कतिपय अवस्थामा त तपाईँले लेखेका शब्दहरू मलाई मेरै तपाईँ कन्टेस्टमा भन्नुहुन्छ भने मैले लेखेका शब्दहरू अरूको मुखबाट गुनगुनाइदिँदाखेरि अझ झन् सन्तुष्टि हुन्छ।
तपाईँका चर्चित गीतको कुराकानी गर्नुपर्दा कहिले मिलन कहिले बिछोड,
कथा जिन्दगीको
कथा जिन्दगीको अन्जु पन्तका आवाजमा सत्यता, सत्यता टु पनि निकाल्नुभयो।
मेरो पहिलो एल्बमबाट थियो त्यो, सत्यताबाट। सत्यता 2 पनि निकालेँ र अब अहिले सोध्नुहुन्छ भने सत्यता 3 को पनि कामहरू अगाडि बढेको छ।
सत्यता 3 गीतको कुराकानी गरौँला। यो नाम चाहिँ किन सत्यता नै तपाईँलाई फापेर कि अथवा कस्तो?
अब सत्यता शब्द एक किसिमको पार्ट 2 पार्ट 3 अब कतिपय यस्तो पनि हुन्छ, अब एउटा सुरुमा नाम गरिसकेपछि त्यसैको सिक्वेलमा जाँदै सिरिज बनाउँदै जाने चलन पनि अहिले वर्ल्ड वाइड देखिएको छ धेरै ठाउँहरूमा, चाहे त्यो मुभीमा होस् चाहे चाहिँ एल्बमहरूमा होस् जहाँसुकै पनि।
Part 1, part 2, part 3। हजुर।
त्यसले गर्दाखेरि मैले यो सत्यता नाम राखेँ। सत्यता नाम राख्नुको पछाडि पनि के थियो भने नेपालीमा सत्यता भए पनि मैले वास्तविकतालाई भन्न रुचाउँछु त्यो गीतबाट, त्यो गीत सुनेर या त्यो गीत मैले लेखेका शब्दहरूबाट श्रोताको मन मस्तिष्कमा वास्तविकता झल्कियोस् होइन, त्यो गीतका शब्दहरूबाट समाजको चित्रण होस्, भन्ने हिसाबले चाहिँ मैले एक किसिमले the reality of life, जिन्दगीको वास्तविकता भनेर सत्यता नाम राखेँ र त्यही नामले मलाई अहिले एक किसिमको सन्तुष्टि पनि दिएको छ र आनन्द पनि आएको छ। त्यसले गर्दा त्यसको सिक्वेलमा अगाडि बढेको।
सिक्वेलमा नै अघि बढ्नु भएको भन्नुहुन्छ। कहिले मिलन कहिले बिछोड कथारी जिन्दगीको अन्जु पन्तको आवाज, त्यस्तै गरी विश्वासमा छल गरी छुरारूपी पापिनीले, यो चाहिँ
छलगरी छुरा रोपी पाउने फुलै फुलै लत्याएर काँडा रोजी पापिनीले, हरि लम्सालजीले सङ्गीत र स्वर उहाँकै छ, हरि लम्सालजीको।
यो चाहिँ हरि लम्साल। यस्तै अन्य चर्चित गीत पनि भन्नु न।
त्यस पछाडि सत्यताबाटै भन्नु पर्दाखेरि अर्को गीत पनि निकै रह्यो, चर्चामा रह्यो, मनोज राजीले गाउनुभएको तिमी बिना एक्लै जिउन सिकिसके मैले भन्ने एउटा गीत छ होइन। त्यो गीतलाई पनि धेरै श्रोताले मन पराइदिनु भयो। त्यस पछाडि सत्यतामा अर्को एउटा निशा देसारजीले गाएको गजल छ, अर्कैसँग नजर जुधायो मैले केही भनिनँ, धरधरी मलाई रुवायो मैले केही भनिनँ भन्ने। त्यहाँ एकजना मैले एउटा फिल लिएर एउटा महिलाको एउटा चाहिँ पीडा के हुन्छ भन्ने कुरालाई दर्शाएको छु। त्यस पछाडि त्यसको लगत्तै सत्यता 2मा अन्जु पन्तजी र मनोज राजीले चाहिँ गाउनुभएको एउटा डुएट छ, कस्तो माया लाइयो हजुर, आँसु मात्रै पाइयो हजुर, चोट मात्रै खाइयो हजुर भन्ने उहाँहरूको डुएट छ। त्यसलाई पनि अत्यधिक मात्रामा मन पराउनु भयो र हरि लम्सालजीले बेस्ट कम्पोजरको अवार्डहरू पनि पाउनुभयो त्यसमा, म्युजिक खबर.com एवार्डमा र अन्य नोमिनेसन पऱ्यो धेरै ठाउँमा। त्यस पछाडि त्यही सत्यता 2 नै एल्बमबाट म त तिम्रो नफापेको मान्छे भो माया नगर मलाई भन्ने निकिता थापाजीले गाउनुभयो। उहाँ पनि त्यो गीतलाई पनि धेरै चाहिँ श्रोता
गायिकालाई पनि राम्रो गर्यो प्लस गीत पनि एकदमै राम्रो भयो होइन त?
उहाँको सायद नेपाली पहिलो नै गीत थियो, निकिताजीको फर्स्ट डेब्यू थियो सायद। उहाँले आफ्नो एल्बम निकाले पनि पहिला मेरो आएको थियो र इमेज एवार्डमा पनि उहाँ नोमिनेसनमा पनि पर्नुभयो त्यही गीतबाट न्यू कमरमा। त्यसले गर्दाखेरि एउटा आफूले निकालेको गीतहरू काउन्ट डाउन गर्दाखेरि निकै नै श्रोताहरूको चाहिँ माया पाएको जस्तो मलाई लाग्छ। त्यसैको कारणले यो अहिले मैले यसलाई कन्टिन्यू गरेको कारण पनि त्यही हो। र ओजनाजी हेर्नुहुन्छ भने अहिले प्रोफेसनली नै त्यही नै लिरिसिस्ट भयो जस्तो, प्रोफेसनल लिरिसिस्ट भयो जस्तो लाग्छ। सबैभन्दा ठुलो श्रोताको माया रहेछ हेर्नुहोस्, यो सबै छोडेर जाने हो है, केही पनि छैन, तर सबै बिर्सिन्छ हेर्नुहोस्, यो तपाईँले गरेका कृतिहरू बिर्सिँदैनन् भन्ने मलाई लाग्छ।
मर्दा लाने केही पनि होइन। धन सम्पत्ति सबै कुराहरू चाहिँ बिर्सिन्छ, यो चाहिँ रहिरहन्छ।
सबै छोडिदियो जान्छ, तर यो रहन्छ हेर्नुहोस्।
सो गीतकारै बन्छु भन्ने प्रेरणा कहाँबाट पाउनुभयो अनि कहिलेदेखि गीत लेख्न थाल्नुभयो?
अब यो कस्तो हुँदो रहेछ भनेदेखि सानैदेखि केही न केही झुकाव चाहिँ हुँदो रहेछ हेर्नु, देखिँदो रहेछ लक्षणहरू, हामीले भनिन्छ पनि त्यो। म सानोमा धेरै धेरै चाहिँ तपाईँको गीतहरू सुन्ने, अलि गीत सङ्गीत भनेपछि एकदम मेरो अनुहार उज्यालो भइहाल्ने है, जस्तोसुकै गीत बजे पनि अनुहार उज्यालो भइहाल्ने, सुन्न मन लागिहाल्ने। अहिले पनि तपाईँ मलाई भन्नुहुन्छ भने मेरो गीतहरू रेडियो वा टिभीबाट बज्दा या मेरो गीत सम्बन्धी कुरा गर्दाखेरि मलाई मेरो अनुहार उज्यालो भएर आइहाल्छ होइन, त्यो फिल हुँदो रहेछ। र 2046-47 सालतिर जति बेला म सर्टिफिकेट PN campus पोखराबाट पढ्न सुरु गरेँ, त्यहाँ पत्रपत्रिकाहरूमा कविताहरू लेखेको र मनमा एक किसिमको भित्रैबाट मैले पनि लेखौँ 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 केही गरौँ कि लेख्न मन लाग्ने, अलिक फुर्सदको बेलामा बेलुका साँझ बिहान होइन भनेर कोर्न थालेँ। अब मैले डायरीमा मात्रै राखेँ, त्यो लेख्दै गएँ लेख्दै गएँ। पछि काठमाडौँको बसाइ भयो 2050 सालमा काठमाडौँ पढ्न भनेर शङ्करदेव कलेजमा, फेरि व्यवस्थापनको विद्यार्थी फेरि म हेर्नु है, ब्याचलर्स पढ्न भनेर आइसकेपछि अलिअलि त्यो पनि त्यो गर्दै गएँ, जम्मा भनौँ न कलेक्सन गर्दै गएँ, लेख्दै गएँ, डायरीमा राख्दै गएँ। पछि जब यो ओनेस्टली भन्नुहुन्छ भनेदेखि यो 67-68 सालतिर मेरो केही साथीहरूसँग अलिकति सङ्गीतको साथीहरू गायक गायिकाहरूसँग अब होइन यो कार्यको सिलसिलामा कामको सिलसिलामा जब गर्दाखेरि भेट भयो, उहाँहरूलाई सुनाउँदाखेरि उहाँहरूले प्रेरणा दिनुभयो। वास्तवमा मेरो यो सङ्गीतको प्रेरणा र गीत लेख्ने प्रेरणा नै सङ्गीतमा लागेको उद्योगमा लागेको स्रष्टाहरू नै हो, उहाँहरू नै हो।
हजुर,
अनि त्यो गरेर अनि 69 सालमा रेकर्डिङ सुरु भयो र 70मा सत्यता भनेर भाइब्स क्रिएसन मार्फत हाम्रो परशुरामजीले बजारमा ल्याउनु
बजारमा लिएर आउनुभयो, तपाईँले पनि राम्रो चर्चा पाउनुभयो,
माया पाइयो भन्नु पऱ्यो होइन, माया पाइयो।
जोस माया पाउनुभयो होइन?
र तपाईँसँग पनि मैले 70 सालमा इन्टरभ्यू दिएपछि रेडियोमा इन्टरभ्यू दिने मौका पाएँ, त्यति बेला हाम्रो चिनजान भयो र तपाईँहरू जस्तै धेरैसँग चिनजान भयो।
हो रेडियोमा पक्कै पनि।
त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरो सन्तुष्टि हो भन्ने मलाई लाग्छ।
आत्मसन्तुष्टि नै त्यसलाई मान्नुहुन्छ। सानो छँदा गीत लेख्न त मन लाग्यो यहाँलाई, कुनै दिन गीत गाउँछु म पनि, गीत गुनगुनाउनु भयो कि भएन, प्लस म अहिले नै गाउँदा के हुन्छ भन्ने सोच चाहिँ आयो कि आएन?
होइन, रहर चाहिँ हुँदो रहेछ, अब पहिला चाहिँ थिएन। अहिले तपाईँहरू सबैले चाहिँ अब तपाईँ पनि आफै स्वयं गायिका हुनुहुन्छ, सुमधुर स्वर्गीय धनी हुनुहुन्छ, तपाईँको पनि म फ्यान हो एक किसिमले।
Oh, thank you.
Honestly म तपाईँलाई सार्वजनिक रूपमै भन्छु होइन, तपाईँको मिठो छ स्वर र राम्रो पनि गर्नुभएको छ। र मलाई पनि लेख्दा लेख्दै लेख्दा लेख्दै यस्तै सङ्गत तपाईँहरू जस्तै गायिकाहरू हुनुहुन्छ होइन, गायकहरू हुनुहुन्छ, उहाँहरूसँग बस्दा बस्दै गाउँ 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 जस्तो आजभोलि आजभोलि लाग्न थालेको अवस्था चाहिँ छ। तर त्यसरी मैले रहरले गाएर मात्रै हुँदैन, रहरले गाउने र एउटा चाहिँ होइन तपाईँको सुरक्षित रेकर्डमा राखौँ भनेर भन्ने कुरा हुन्छ। तर यो गीत सङ्गीत भनेको कस्तो चिज हो भनेदेखि प्रोफेसनली तपाईँ नलागिकन हुँदैन, टेक्निकल कुराहरू नसिकिकन हुँदैन, लहरमा आएर केही पनि हुँदैन होइन। अब त्यो रमाइलोको लागि त एउटा दुइटा गाउनु पनि सक्छु जस्तो लाग्छ।
रमाइलोको लागि रेकर्ड गर्ने तयारीमा हुनुहुन्छ भन्दा फरक परेन।
अलि सोच चाहिँ बनाएको छु, केही दिमागमा चाहिँ आएको चाहिँ छ।
तपाईँको आफ्नै कुनै पनि गीत हामीलाई तपाईँले गाएर सुनाइदिनु न, कस्तो सुनिने रहेछ। हाम्रो प्यारो प्यारो साथीहरूले पनि हेरिरहनु भएको छ, दर्शकहरूले प्रतिक्रिया पनि दिइरहनु भएको छ, एकदमै राम्रो राम्रो प्रतिक्रिया दिइरहनु भएको छ। नमस्ते भन्नुभएको छ धेरैजनाले। गोविन्द प्रसाद उपाध्याय हामीसँग हुनुहुन्छ, तपाईँ पनि लाइभ च्याट गर्न सक्नुहुन्छ। इनकेस हामीले तपाईँको मेसेज पढेनौँ भने पनि जब यो लाइभ इन्डिङ हुन्छ नि, आफ्टर that हामी आफ्नो फेसबुकमा सेयर गर्छौँ, त्यसपछि तपाईँहरूको मेसेज वान बाई वान पढ्छौँ है। Thank you यहाँहरूको लाइभ च्याटको लागि। र यति बेला हामी छौँ साइन रेकर्डिङ स्टुडियोमा, लोकेसन चेन्ज आज चाहिँ, र ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा। तपाईँ 24 घन्टा समाचार चाहनुहुन्छ भने osnepal.com click गर्दै गर्नुहोस्। गोविन्दजीले गीत सुनाउनुहुन्छ अब।
अब तपाईँले भन्नुभयो यो फेसबुक मार्फत यसरी म एउटा गायक पनि होइन र यति राम्रो राम्रो किसिमले मेरो एल्बममा गीतहरू गाउनुभएको छ गायक गायिकाज्यूहरूले, उहाँहरूको अगाडि त म केही पनि होइन। गाउने रहरले मात्रै गाउने कुरो हुँदैन। तर मलाई चाहिँ अलिकति मन छोएको गीत चाहिँ तपाईँको म गुनगुनाउँछु, तर मेरो अब स्वर पनि लाग्दैन, बेसुरा छु है।
हजुर,
अब कस्तो सुनिन्छ तपाईँले चाहिँ।
ओके ओके स्योर, ल एकदम अनेस्टली भन्छु ल, हाम्रो दर्शकहरूले पनि भन्नु होला है, हेरिसकेपछि गोविन्दजीको आवाज कस्तो लाग्यो। उहाँ पनि सोख पुरा गर्नको लागि गीत रेकर्ड गर्ने तर्खरमा हुनुहुन्छ। पेसाले त उहाँ ब्याङ्कर हो, यो पनि भनिदिइहालेँ मैले।
म त तिम्रो नफापेको मान्छे, भो माया नगर मलाई, भो माया नगर मलाई। त्यति नै।
मिठो गाउनु हुँदो रहेछ, आवाजको टोन चाहिँ मिठो छ होइन, त्यो सुरको कुराहरू त अब यहाँलाई पनि थाहा छ होइन, प्र्याक्टिस छैन।
अब यस्तो छ नि, अब म अब रियाज नगर्ने मान्छे, प्र्याक्टिस छैन। अब यो फर्स्ट टाइम मैले चाहिँ तपाईँको मैले एउटा एभिन्युज टेलिभिजनमा गुनगुनाउनुहोस् न भनेर एकजना चाहिँ मेरो आदरणीय पत्रकारजीले भन्नुभएको थियो र म त्यहाँ भनेको थिएँ र फर्स्ट यो सेकेन्ड टाइम हो म, किनभने उहाँहरू यत्रो राम्रो राम्रो गाउनुभएको छ, अब त्यो मलाई रहर लाएर पनि गुनगुनायो भने बिग्रियो भने उहाँहरूसँग माफ चाहन्छु निकिताजीसँग है।
हजुर, माफ चाहँदै गीत पनि गाउनुभयो, thank you Govindji. र यसरी छाउनुहुन्छ मिडियामा, यो गीत लेखनलाई तपाईँ, यसलाई पनि तपाईँ रहरले आउनु भएको भन्नुहुन्छ कि यसलाई पेसा ठान्नुहुन्छ कि हुन त तपाईँ पेसाले ब्याङ्कर हुनुहुन्छ, के भन्नुहुन्छ गोविन्दजी?
अब यस्तो योजना चाहिँ के भयो भने गर्दै गइसकेपछि श्रोताहरू र दर्शकहरूको यति धेरै माया भयो होइन तपाईँको। अब अहिले यो प्रोफेसनली नै भएको छ हेर्नुहोस् होइन, मेरो प्रोफेसन एकातिर छ होइन, अब ब्याङ्किङको रूपमा काम गरेको मान्छे, तर अहिले यो सङ्गीतमा त्योभन्दा पनि बढी चाहिँ तपाईँको म व्यस्त छु। हेर्नुहोस्, धेरै धेरै कलेक्सनहरूको मा एल्बमहरूमा नयाँ भाइ बहिनीहरूको गीतहरू आउँदैछ।
गीत लेख्ने कुरामा, लेखनका कुरामा। सरी।
त्यसपछि धेरै कम्पोजरहरूसँग काम गर्दैछु अहिले। फिल्ममा पनि धेरै मुभीहरूमा चाहिँ होइन गीतहरू आउँदैछन्। इन्टरनेसनली, नेसनली तपाईँको विदेशमा बस्ने धेरै गायक गायिकाहरूले मेरो लिरिक्सहरू लिनुभएको छ र अहिले आउने क्रम पनि छन्। मैले बिचमा हेर्नु सबै भेराइटिजका गीतहरू चाहिँ लेख्ने अवसर पाएँ, मलाई अवसर दिनुभयो, चाहे त्यो तिजको गीत होस्, चाहे दसैँ तिहारको चाडपर्वको गीत होस्, चाहे तपाईँको लोकपप हुन्, चाहे गजल होस्, चाहे तपाईँको स्याड सङ होस्, सेन्टिमेन्ट होस्, आइटम सङ होस् होइन, विभिन्न किसिमका अवसरहरू प्राप्त भएको छ। सायद म आफूलाई पनि भाग्यमानी ठान्छु यो किसिमले सङ्गीत नै रहेछ तपाईँलाई
सरी, हजुर।
चाहिँ माथि पुर्याउने सङ्गीत नै रहेछ जसले तपाईँलाई चाहिँ एक किसिमको आनन्द महसुस गराउने।
अह।
त्यसले गर्दाखेरि अब अहिले त प्रोफेसनली नै त्यसमा लागेको छु।
पेसागत रूपमै तपाईँ चाहिँ अघि बढिरहनु भएको छ होइन त?
हजुर, त्योभन्दा चाहिँ फरक नपर्ला।
यसो भन्दा फरक मान्नु हुँदैन तपाईँ। कतिवटा गीत लेख्नुभयो अहिलेसम्म लगभग?
अब अहिले बजारमा आइसकेको काउन्टडाउन गर्दाखेरि अहिले 60वटा जति आइसकेको अवस्था छ हेर्नुहोस्। र अहिले पाइपलाइनमा मात्रै लगभग तपाईँको 40वटा कन्टिन्यू पाइपलाइनमा छन्, मोर देन 100 चाहिँ भइसकेको छ।
मोर देन 100 गीत लेखिसक्नु भएको छ। सबै खाले गीत लेख्नु भएको छ समग्रमा। तर आफैले आफैलाई यसो एनालाइसिस गर्दाखेरि चाहिँ कस्ता खाले गीत लेख्दाखेरि तपाईँलाई बढी आत्मसन्तुष्टि मिल्छ?
यसका यो चाहिँ समय अनुसारको पनि हुन्छ हेर्नु। अब मलाई मनपर्ने तपाईँलाई मन नपर्न सक्छ, तपाईँलाई मनपर्ने मलाई मन नपर्न सक्छ। तर म कस्तो चाहन्छु भने समग्र रूपमा सबैलाई मन परोस् भन्ने किसिमको गीतहरू चाहन्छु लेख्नको लागि, शब्दहरू कोर्न चाहन्छु। र अहिले तपाईँ हेर्नुहुन्छ भने अहिलेको कन्टेक्स्टमा श्रोता र दर्शकहरूको चाहना के छ सबैभन्दा पहिला गीतकारले त्यो बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। समाजमा कस्तो किसिमको चाहिँ तपाईँको होइन म्युजिक लभरहरूले चाहिँ त्यो गीत सङ्गीत मन पराउनुहुन्छ त्यो चाहिँ हेर्न जरुरी छ, त्यसको अनुसन्धान गरेर लेख्नुपर्छ। म सबै भेराइटिजको गीतहरू लेख्न रुचाउँछु, तर मलाई कता कता चाहिँ अलिकति जीवनसँग मेल खाने गीतहरू, जीवनका भोगाईहरू, जीवनका देखाइहरू, जसले चाहिँ तपाईँको मैले सुन्दा पनि मलाई नै मेरो जीवनमा घटेको घटना हो कि
वास्तविकतासँग भएका गीतहरू चाहिँ तपाईँलाई बढी मनपर्छ, आत्मसन्तुष्टि मिल्छ।
गीत चाहिँ। तर कहिलेकाहीँ गीतकारले चाहिँ कल्पनामा पनि डुबेर लेख्नुपर्छ, काल्पनिक गीतहरू पनि हुन्छन्।
पक्कै पनि।
तर त्यो कल्पनामा डुबेका गीतहरू मैले मेरो बुझाइमा, म I may be रङ होइन, कालजयी हुन्छन् जस्तो लाग्दैन। जीवनसँग वास्तविक भएका र हुबहु कपी तपाईँको समाजमा के घटेको छ त्यो चाहिँ चित्रण गर्ने गीतहरू, यो युथ जेनेरेसनले, अहिलेको नयाँ युवा पिँढीले कस्तो गीत चाहन्छ, कस्तो म्युजिकलाई लभ गरिरहेछ उहाँहरूले, कस्तो म्युजिकप्रति उहाँहरू फलोइङ गर्नुहुन्छ, त्यो चाहिँ बुझ्नु जरुरी छ एउटा कुरा। अर्को कुरो र ट्रेन्ड कस्तो छ होइन, तपाईँको अहिले कस्तो किसिमको ट्रेन्डहरू चलिरहेको छ। हामी कहाँ धेरै चाहिँ ट्रेजेडीका गीतहरू आए, सुरुदेखि नै हेरौँ चाहे होइन, धेरै अगाडिदेखि नारायण गोपाल दाईको पालादेखि भन्दा या धेरै अगाडिदेखि पनि अब त्यो ट्रेन्ड चाहिँ अलिकति चेन्ज भएको हो कि पनि भन्न फिल मलाई लाग्छ।
हजुर।
हेर्नुहोस् अहिले पछि यो ठुलो महाभूकम्प पछाडि हामी अलिकति धेरै वेदना र दुःख कष्टमा नेपालीहरूले चाहिँ दिन बिताउनु पर्यो हरेक समयमा, अहिले पनि त्यो गरिरहेछौँ।
पक्कै पनि।
त्यसले पनि गर्दा पनि सेन्टिमेन्ट गीतहरूप्रति अलिकति लगाव बढी भएको हो कि भन्ने लाग्छ। तर अहिलेको जेनेरेसन युवा पिँढीले चाहिँ त्योभन्दा पनि अलि रोमान्टिक गीतहरू होइन, तपाईँको अलिकति नाच्ने, अलि झुम्ने, अलिकति केही पिर व्यथालाई पनि बिर्सेर होइन अलिकति चाहिँ रमाइलो गरौँ भन्ने खाले गीतहरू बजारमा अलिअलि चढेको हो कि भन्ने लाग्छ।
यस्तो खाले गीत। तपाईँ पेसाले ब्याङ्कर हुनुहुन्छ, यता गीत लेखनलाई पनि पेसा भन्नुहुन्छ। यदि दुईटा पेसामा एउटा रोज भनेर कसैले टक्कै तपाईँलाई भनिदियो भने कुन चाहिँ रोज्नुहुन्छ?
बहुत गाह्रो विषय हो यो, गाह्रो विषय छ।
रोज्नै पर्यो भने
म अहिले आएर चाहिँ म सङ्गीतलाई चाहिँ
गीत लेखनलाई रोज्नुहुन्छ।
रोज्न चाहिँ चाहन्छु। मेरो प्राथमिकता चाहिँ त्यो पर्छ। अब
ब्याङ्कर बन्नु भएको कति वर्ष भयो?
लगभग 20 वर्ष भयो
20 वर्ष ब्याङ्कमा जब गरिसक्नु भएको छ, पैसा कहाँ राख्नुहुन्छ अनसन?
होइन। पैसा भन्ने चिज कहिले पनि पुग्दैन हेर्नुहोस्। र पैसाप्रति पनि म त्यति किसिमको पैसै सबै चिज हो पनि भन्दैन।
त्यो सबै त अवश्य पनि होइन।
अब तपाईँको सन्तुष्टिको सीमा रहँदैन कसैमा पनि हेर्नु।
पक्कै पनि।
भोक होइन, भोक चाहिँ जागेको हुन्छ, त्यो सकारात्मक किसिमले जाग्नुपर्छ भन्ने मलाई लाग्छ होइन। जथाभावी खानु पनि हुँदैन भोक लागेको भनेर, त्यसले विभिन्न विकारहरू गर्छ।
हुँदैन, अवश्य पनि।
त्यसले गर्दाखेरि सङ्गीतमा जुन आनन्द छ त्यो सायद अरूमा चाहिँ हुँदैन।
सङ्गीतमा जति आनन्द अरू काहीँ पनि पाउनु हुँदैन। यदि कसैले दुईवटा पेसामा एउटा रोज भन्यो भने गीत लेखनलाई नै रोज्नुहुन्छ। गीत लेखनदेखि बाहेक अन्य केही मुक्तकहरू पनि लेख्नुहुन्छ कि?
त्यो अहिले फुर्सदको अलि समय छ, त्यसले गर्दाखेरि अहिले उपन्यास लेख्न लागेको छु। तपाईँलाई एउटा कुरा अहिले सार्वजनिक पनि गरिहालौँ।
अह।
उपन्यासको क्रममा छु र लगभग 2टा च्याप्टर सिद्धाइसकेको अवस्था छ। त्यस पछाडि त्यो उपन्यास पनि सायद अब एक वर्षभित्र भनौँ न, विदिन 1 इयर चाहिँ बजारमा आउँछ। त्यसलाई पनि मैले अलिक किसिमले जसरी सत्यता छाप छोड्यो एल्बमले श्रोता दर्शकको माझमा भनेदेखि मेरो उपन्यासले पनि रिडरहरूको माझमा चाहिँ त्यो छाप छोडोस् भन्ने चाहन्छु र अलिकति मेहनत गरेर टाइम लगाएर लेखेको छु।
मेहनत गर्नुहोस्, टाइम लगाउनुहोस्, all the very best.
Thank you very much. अनि फिल्मको स्टोरीहरू पनि एक दुईवटा लेख्ने अफरहरू आएको छ, त्यसमा पनि काम गरिरहेको छु।
ओहो,
हेरौँ त्यो पनि के हुन्छ।
लेख्ने मान्छेहरू अलिकति बढी सेन्सिटिभ र सफ्ट हार्टेड हुन्छन् भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
त्यो इतिहासले पनि देखाएको छ र त्यो साइन्टिफिकली पनि प्रुभ भएको चिज हो। हेर्नुहोस् है,
कलाकारहरू होइन अलिकति सफ्ट हार्टेड, सानो कुराले छोइहाल्ने।
सफ्ट हार्टेड पनि हुन्छ, छोइहाल्ने, भावनामा बग्ने होइन। भावना भनेको चिज यस्तो हुन्छ र अब खास गरी कस्तो भने यो क्रिएसन भन्ने चिज भनेको तपाईँको एकदम हार्टबाट आउने चिज हो। तपाईँ गीत गाउनुहुन्छ, तपाईँ स्वयं गायिका हुनुहुन्छ, तपाईँ गीत पनि दिलबाट गाउनुपर्छ भन्ने लाग्छ।
पक्कै पनि।
त्यस्तै गरेर गीत लेखिन्छ भने त्यो पनि दिलबाट लेखिन्छ। कुनै क्रिएसन दिलबाट आउनुपर्छ र दिल भनेको एकदम सफ्ट हुन्छ, हेर्नुहोस्, धेरै कमजोर हुन्छ। त्यसले गर्दा पनि यो सङ्गीतमा या यो गीत क्षेत्रमा आर्टिस्टिक रोलमा लागेको जति पनि पर्सनालिटीहरू हुनुहुन्छ उहाँहरू अलिकति भावनामा बग्ने कारण चाहिँ त्यो हो मलाई मेरो बुझाइमा। र म पनि कहिलेकाहीँ भावनामा बग्छु, तर भावनामा बग्दैमा सबै कुरा पाइन्छ भन्ने पनि होइन।
पक्कै पनि।
केही कुराहरूमा चाहिँ तपाईँको ऊ पनि गर्नुपर्छ, सेक्रिफाइस पनि गर्नुपर्छ। तर भावना भनेको धेरै ठुलो कुरो, इम्पोर्टेन्ट कुरो हो। भावनाले जब तपाईँलाई नजिक बनायो भने त्यो कसैले पनि तपाईँलाई टाढा गराउन सक्दैन। हेर्नुहोस् होइन, हात मिलेर केही पनि हुँदैन, मन मिल्नुपर्छ भन्छ,
अफकोर्स। कस्तो राम्रो कुरा भन्नुभयो, हात मिलेर केही पनि हुँदैन होइन, फेस मिलेर भन्छ नि, त्यो जोडी त जसो पनि मिल्छ, जोडी मिले के पनि हुँदैन, मन मिल्नु पर्यो होइन।
केही पनि हुँदैन, मन मिल्नुपर्छ।
त्यो मन मिल्ने मान्छे पनि यहाँ पाउन चाहिँ गाह्रो। त्यसो छ। गोविन्दजीको जन्मथलो स्याङ्जा, तपाईँ स्याङ्जामा जन्मिनु भएको मान्छे, पोखरामा पढाइ लेखाइ, त्यसपछि कर्मथलो काठमाडौँ।
त्यस पछाडि काठमाडौँमा पनि पढेँ। त्यस पछाडि पढाइको सिलसिलामा म अमेरिका पनि पढ्न गएँ, बिचमा केही समय अमेरिकामा पढेँ। अनि फेरि फर्केर यहाँ आएर फेरि आफ्नै मातृभूमिलाई नै प्यारो हेर्नुहोस्।
स्पेसली अमेरिका गइसकेपछि मान्छेहरू फर्किँदैनन्। तपाईँ कति समय बस्नुभयो, फर्क्यौँ फर्क्यौँ लाग्यो कि अथवा मलाई उतै राम्रो छ, उतै नेपालै अमेरिका चाहिँ किन यहाँ बस्ने भन्ने भयो कि कस्तो?
होइन, यस्तो पनि थियो, कस्तो भनेदेखि अमेरिका मेरो अफिसमा बिदा लिएर गएको, पढ्न गएको थिएँ।
ए ए हजुर हजुर।
केही समयलाई सर्ट पिरियडलाई पढ्न गएको हुनाले मलाई बस्नु जस्तो लागेन, कहिले पनि फिल भएन। अहिले पनि मलाई त्यस्तो फिल चाहिँ हुँदैन। अब घुम्न जानलाई त म लास्ट इयर पनि फेरि लायन्स क्लबको मार्फत फेरि गएँ होइन। अब त्यो जाने आउने क्रम चाहिँ हुन्छ, तर अब त्यतै गएर चाहिँ त्यो होइन, अब गीत सङ्गीत यति माया प्रेम छ, यति स्नेह छ होइन, अब त्यसैमा लागेको छु। त्यता पनि मेरो धेरै श्रोताहरू दर्शकहरू हुनुहुन्छ मेरो गीतको माया गर्ने, खुसी लाग्छ।
हो हो। त्यसरी चाहिँ तपाईँ जाने बस्ने विदेश भन्ने चाहिँ छैन। बिहे गर्नुभएको कति भयो? घर परिवारको बारेमा सेयर गर्नु न, गीतकार मान्छे झै झगडा कतिको हुन्छ?
होइन, अब यस्तो छ, घर परिवारमा झै झगडा भइहाल्छ हेर्नुहोस् होइन। तर सबै कुरो के हो भने मैले अघि पनि तपाईँलाई भने, आफूले म्यानेज गर्न जान्नु सक्नु पर्यो, सबै कुराहरू म्यानेज गर्नुपर्छ, म्यानेज गर्न जान्नुपर्छ होइन। परिवार भनेको सबैभन्दा ठुलो कुरो परिवार हो हेर्नुहोस्, आफ्नो होइन, अब आफ्नो आमा बुवा बालबच्चा होइन, सबै आफ्नो एउटा दाजुभाइ एउटा साथीभाइ सबैलाई चाहिँ मिलाएर लिएर सक्ने जानुपर्छ। अब म त प्रोफेसनली दुई दुईवटा ठाउँमा बसेको हुनाले धेरै गाह्रो हुन्छ मिलाउन, तर के छ भने अन्डरस्ट्यान्डिङ सबैभन्दा ठुलो कुरो हो।
हजुर।
सबैलाई चाहिँ अन्डरस्ट्यान्डिङमा राख्न सक्नुपर्छ होइन।
हजुर।
यो भनेको सबै कस्तो भने अन्डरस्ट्यान्डिङमा टिकेको हुन्छ संसार भन्छ, त्यसले गर्दाखेरि त्यो मिलाएर जानुपर्छ। र मैले सबै मिलाएको पनि छु। म आफू अब धेरै बाहिरतिर पनि निस्केको हुन्छु हेर्नु, धेरै क्लबहरूमा एसोसिएसनहरूमा इन्भल्भ छु होइन। केही समय गीतकार सङ्घमा पनि म इन्भल्भ भएँ, विभिन्न ठाउँहरूमा छु होइन। त्यसले गर्दाखेरि सबै गीत लेख्न पनि अब मिलाउनु पऱ्यो टाइम हेर्नुहोस्, क्रिएसन भनेको पनि त्यसै आउँदैन है, त्यही अनुसार मिलाएको छु।
तपाईँको श्रीमती चाहिँ के गर्नुहुन्छ?
पढाउनुहुन्छ
पेसाले शिक्षिका हुनुहुन्छ। छोराछोरी कतिजना?
एउटा छोरा एउटा छोरी
उहाँहरू पनि पढिरहनु भएको छ। कस्तो छ सपोर्ट? गीत लेखनमा बढी सपोर्ट गर्नुहुन्छ कि ब्याङ्कको जागिर ठिक छ भन्नुहुन्छ?
होइन, सबै मैले गरेको काममा सबै सपोर्ट छ भनौँ न।
तपाईँले गरेको कामप्रति सबैजना खुसी हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
हजुर,
गीत लेखन क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ गोविन्द प्रसाद उपाध्याय? कसरी आयो भने चाहिँ यहाँ सजिलो हुन्छ?
अब यस्तो छ हेर्नुहोस्, मैले अघि पनि भने, धेरै अलि अगाडि मैले एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ कि प्राविधिक पक्ष नसिकिकन आएर चाहिँ यहाँ हुँदैन हेर्नुहोस्, किनभने धेरै ठुलो दायरा छ, धेरै ठुलो एरिया छ, धेरै ठुलो स्ट्रगल छ होइन। र दिनमा हेर्नुहोस् त तपाईँले कतिवटा म्युजिक भिडियो बजारमा आएका छन्, कतिवटा एफएमहरूमा गीत बजेका छन् भनेदेखि तपाईँले चाहिँ त्यो त्यस किसिमको कम्पिटिसन गर्न सक्नु पऱ्यो नि। आएर भिडमा हराउने किसिमले आयो भनेदेखि त्यो रहर मात्रै हुन्छ। त्यसले गर्दाखेरि प्राविधिक पक्ष राम्रोसँग सिकेर आउनुपर्छ, आफूलाई दक्ष बनाएर आउनु पर्यो। अहिलेको नयाँ जेनेरेसन फेरि डाइनामिजममा विश्वास गर्छ हेर्नुहोस्, गतिशीलतामा विश्वास गर्छ, किनभने हरेक चिज परिवर्तनशील छ, चेन्ज परिवर्तन छ।
पक्कै पनि, पक्कै पनि। एक छिनछिनमै परिवर्तन हुन्छ।
त्यसले गर्दाखेरि त्यो परिवर्तनसँग आफू भिज्ने किसिमले आउनु पर्यो र टेक्निकली साउन्ड भएर आउनु पर्यो। यो त सक्सेस भइहाल्छ, हामीले देखेका पनि छौँ, टेक्निकली साउन्ड भएको सबै सक्सेस हुनुभएको छ। र नत्र अब टेक्निकली हामी साउन्ड हुन सकिएन, अलिकति बुझेर अलिकति पढेर होइन, त्यसको शिक्षा हुन्छ नि होइन, त्यसको बेसिक नलेज नलिकन आइयो भने पैसाको पनि बर्बाद हुन्छ होइन, समयको पनि बर्बाद हुन्छ।
समयको पनि बर्बाद हुन्छ। सो बुझ्नु पर्छ भन्नुहुन्छ। गीत गायनमा चाहिँ कसरी आयो भने बेस्ट हुन्छ? त्यहाँ पनि लगभग यस्तै कुरा आउँछ त।
होइन, सबै ठाउँमा मैले गीतकारको मात्रै भनेको होइन, सङ्गीतको इन्डस्ट्रीलाई नै भनेको मैले त्यो किसिमले चाहिँ समग्र रूपमा भनेको होइन, एउटा पर्टिकुलर स्पेसिफिक एरियालाई नहेरिकन समग्र एरियालाई नै हेरेर त्यो भनेको। र त्यसलाई चाहिँ तपाईँको क्यारियर एकदम राम्रो छ हेर्नुहोस्, मैले देखेको छु होइन। अब कतिले भन्नुहुन्छ नेपालको सङ्गीत उद्योगमा केही छैन भन्नुहुन्छ, तर त्यो म त्यो मान्ने पक्षमा चाहिँ छैन। किन छैन भने यति धेरै चाहिँ गीतहरू बज्छन्, यति धेरै प्रोडक्सनहरू हुन्छन्, यति धेरै चाहिँ स्टुडियोहरू छन् होइन, यति धेरै गायक गायिका हुनुहुन्छ होइन, यति धेरै स्टेज प्रोग्रामहरू हुन्छन्, औद्योगिक प्रदर्शनीहरू हुन्छन् होइन। त्यो कसरी चलिरहेको छ त? आम्दानी नभए त चल्दैन थियो नि। भनेपछि त्यहाँ इन्कम त छ नि होइन, इन्कम नभइकन त्यो त्यसरी चल्दैन नि। तपाईँ त्यसले गर्दाखेरि यो इन्डस्ट्री राम्रो छ एकदम। नयाँ आउने भाइ बहिनीहरूदेखि लिएर पुरानाहरू सबैले पनि यसलाई संरक्षण गरेर, पुरानाले नयाँलाई माया गरेर सिकाएर होइन, अर्तिबुद्धि राम्रो दिएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। किनभने मेरो एक्सपिरियन्स मैले अरूलाई सेयर गर्नु पऱ्यो, नयाँ प्रडक्ट गर्नु पऱ्यो।
पक्कै पनि, पक्कै पनि।
किन कस्तो हुन्छ भन्नु होला भने हेर्नुहोस् योजनाजी, जेनेरेसन ग्याप भयो भने म्युजिक इन्डस्ट्री मात्रै नभएर हरेक इन्डस्ट्रीमा जेनेरेसन ग्याप हुनु हुँदैन, सक्सेसर डेभलपमेन्ट गर्नुपर्छ होइन।
यस।
भोलि गएर हामी कहाँ यस्तो अवस्था नआओस् कि होइन हामी छिमेकी राष्ट्रहरूमा जानु परोस् गायक गायिका खोज्न होइन, या एरेन्जर खोज्न, कम्पोजर खोज्न, त्यो चाहिँ अवस्था नहोस्, गीतकार खोज्ने अवस्था नहोस्। हामीले नै यहाँ डेभलप गर्ने हो भनेको सिनियरले जुनियरलाई माया गरेर अगाडि ल्याउने हो होइन, उहाँहरूलाई टेक्निकली साउन्ड बनाउने हो भन्ने मलाई लाग्छ।
र एज अ ब्याङ्कर देशको आर्थिक अवस्था चाहिँ कसरी एनालाइसिस गर्नुहुन्छ? मैले सोधेँ तपाईँलाई मिडियामा भने के भन्नुहुन्छ, कस्तो छ?
अब यसमा चाहिँ अब यो छ कस्तो भने, जब मैले बुझेँ तपाईँले भनेको, हामी धेरै नराम्रो परिस्थितिबाट गुज्रेका छौँ 2-4 वर्ष अगाडिदेखि नै होइन।
भूकम्पले चाहिँ विकास। हजुर हजुर।
तर त्यो मात्रै नभनौँ, जति बेलादेखि हामी कहाँ एउटा सशक्त क्रान्ति सुरु भयो त्यो बेलादेखि नै हामी चाहिँ अलिकति होइन त्यस्तै आर्थिक अवस्थाको जुन पक्ष कमजोर पक्ष छ त्यसलाई चाहिँ अँगाल्दै हिँडेको देखिन्छ।
हजुर।
र अहिले चाहिँ तपाईँको कस्तो भने मैले जहिले पनि भन्ने गरेको छु, म धेरै भन्दिनँ यो शब्द यो कुरामा। म एउटा कुरा के भन्छु भने सबैभन्दा ठुलो नीतिहरूको नीति भनेको राजनीति हो। हेर्नुहोस्, जबसम्म राजनीति चाहिँ स्थायित्व हुँदैन तपाईँ कुनै पनि नीतिहरूमा स्थायित्व हुँदैन।
हजुर।
त्यस कारणले पोलिटिकल स्टेबिलिटी सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा छ। अहिले हामी यहाँ पोलिटिकल इन्स्टेबिलिटीको कारणले नै हरेक सेक्टरमा इन्स्टेबिलिटी बढेको हो, अस्थिरता बढेको हो होइन।
अस्थिरता, हजुर हजुर।
त्यसले गर्दा पोलिटिकल स्टेबिलिटी हुनु पर्यो र आशा गरौँ पोलिटिकल स्टेबिलिटी चाँडै होला। समय यो रहँदैन हेर्नुहोस्, केही वर्ष लाग्छ, किनभने यो केही नयाँ चिज आउनको लागि, परिवर्तन हुनको लागि सानो किसिमको परिवर्तन हुँदैन, ठुलै परिवर्तन हुनको लागि थोरै सेक्रिफाइसहरू हुन्छन्। र म त आशावादी छु हेर्नुहोस्, सबै क्षेत्रहरूमा एउटा स्टेबिलिटी आएर देश सुन्दर शान्त नेपाल हिजोको जस्तो हराभरा हुन्छ भन्ने मलाई लाग्छ।
केही नेपालीसँग त अति धेरै पैसा पनि छ भन्ने कुराहरू कहिलेकाहीँ आउँछ होइन? बाहिरी मिडियामा नआए पनि ब्याङ्कका केही साथीहरूले पनि भन्छन्, प्लस जुन लाइफ स्टाइल हेर्दा पनि हामी अनुमान गर्न सक्छौँ।
होइन, हामी कहाँ विडम्बना पनि त्यो भयो हेर्नुहोस्। अब कस्तो पऱ्यो भने जुन ग्याप छ नि होइन समाजमा, मैले अघि पनि भने समाजको को ग्याप चाहिँ त्यो ग्याप चाहिँ कस्तो भयो भने तलको माथि आउने अवसर नै प्राप्त भएन, अपर्च्युनिटी भएन जस्तो लाग्छ मलाई होइन।
पक्कै पनि सानो र ठुलो, धनी र गरिब, शिक्षित र अशिक्षित।
त्यसले गर्दाखेरि हामीले जहिले पनि तलको जुन छ एउटा रेखा, त्यो रेखालाई कम गर्ने, दायरालाई कम गर्नेतिर जानुपर्ने हो। र मैले अघि पनि भने पोलिटिकल राजनीतिक चाहिँ स्थिरता भएन, राजनीतिक स्थिरता नभइकन त्यो पनि ग्यापिङ हुँदैन। हेर्नुहोस्, जब तपाईँको अहिले हेर्नुहोस् रेमिट्यान्सको, अहिले पनि मैले पढिरहेको छु बजारमा रेमिट्यान्स घट्दो छ, हो कि होइन?
हजुर।
बजारमा चाहिँ तरलताको अभाव देखिन थालेको छ भन्ने अवस्था पनि देखिएको छ होइन। भन्दाखेरि कस्तो भने यो कारण के हो भने यो जबसम्म तपाईँको अहिले हेर्नु न अब संविधान संशोधन हुने कि नहुने कि
राजनीतिक अवस्थाकै कुरा आयो त्यहाँ, जहाँबाट जोडिए पनि त्यही कुरा आयो।
होइन, हुन त म राजनैतिक प्राणी होइन, यसबारेमा नबोलौँ होइन।
पक्कै पनि त्यो बारेमा नबोलौँ, हामी सबै त्यो कुरामा जानकार त छँदैछौँ होइन, राजनीतिक अवस्थाले हो भनेर। रेमिटेन्सको कुराकानी गर्नु पर्दाखेरि नि सर हेर्दा रेमिटेन्सले चलेको देशभन्दा पनि फरक पर्दैन। रेमिटेन्स घट्दा चाहिँ व्यक्तिलाई बेफाइदा हुन्छ कि देशलाई जस्तो लाग्छ यहाँलाई?
होइन, अब हामी व्यक्ति नै देशभित्र छौँ होइन। अब हाम्रो आय स्रोत बढ्यो भने पनि नेसनल इन्कम बढ्ने हो होइन, राष्ट्रिय आय बढ्ने त हो नि, व्यक्तिको नबढिकन बढ्दैन। त्यसले गर्दा हाम्रो अब जति पनि रेमिटेन्स बाहिरबाट आउँछ उहाँहरूको घर परिवारले पठाएकोबाट दैनिक कन्जम्सनका कामहरू हुन्छ हेर्नुहोस्, उपभोग्य वस्तुहरू खरिद गर्नेदेखि लिएर होइन।
हजुर।
जब तपाईँसँग पैसा कम हुँदै जान्छ होइन, तपाईँको पैसा कम भइसकेपछि त तपाईँलाई चाहिँ तपाईँको आवश्यकता परिपूर्ति गर्न गाह्रो भयो। अब हामी कहाँ चाहिँ त्यो हुन्छ।
पक्कै पनि।
र एउटा पक्ष के छ भनेदेखि तपाईँको बजार मूल्य बढेको बढेको छ हेर्नुहोस्, तपाईँसँग आमदानी कम हुने, बजार मूल्य बढ्ने होइन, त्यो दुइटाले चाहिँ फरक पार्छ होइन।
हो, अहिले अवस्था त्यही छ देशको।
त्यसलाई चाहिँ अब आस्ते आस्ते सुध्रिएला जस्तो लाग्छ मलाई। हेरौँ,
तर रेमिटेन्स कम आउनु पनि त नेपालीहरू विदेश बस्न नचाहेर नेपाली आएर के गर्नु पनि हो है भनेर अलिकति अनुमान गर्न सक्छौँ नि हामी, होइन?
त्यो अपर्च्युनिटी त नेपालमा हुनु पर्यो भन्ने लाग्छ। यहाँनिर सबैभन्दा ठुलो कुरो के हुन्छ भने तपाईँको पूर्वाधार विकास हो हेर्नुहोस् होइन।
पक्कै पनि।
हामी कहाँ हामी आफू प्रोडक्ट गर्न केही पनि सक्दैनौँ, सबै होइन, सबै बाहिरबाट ल्याउनु पर्ने हुन्छ होइन।
सबै नुनदेखि सुनसम्म हामीले।
र त्यसले गर्दाखेरि हाम्रा पूर्वाधारका विकासका क्षेत्र कुन कुन हुन् भनेर आइडेन्टिफाई गर्नु पर्यो। बेसिक क्षेत्रहरू गरेको पनि छ होइन। अब हरेक सरकारले गर्छ पनि, अब त्यो त्यसप्रति सबैलाई ज्ञान पनि छ हेर्नुहोस् है, सबैलाई थाहा पनि छ हामी योमा गऱ्यौँ भने हामी माथि आउँछौँ भनेर। जस्तो जलस्रोतको कुराहरू आउन सक्छ होइन, त्यस्तो होइन।
हो, धेरै कुरा छ यहाँ हामीसँग।
अब धेरै कुरा छन्, पानीको स्रोतहरू यति राम्रो छ, जलस्रोतको कुराहरू छ होइन भन्नु त।
हजुर।
त्यस पछाडि ठुल्ठुला हामीले चाहिँ खानीहरू खोल्न सकिन्छ होइन, कहिले के कहाँ के पाइयो भनिन्छ, जस्तै बाटोघाटोका कुराहरू छन् होइन। तपाईँको ठुल्ठुला उद्योगहरू खोल्न सकिन्छ, सिमेन्ट उद्योगहरू होइन भने तपाईँको त्यो भएपछि के हुन्छ भने त्यसले दीर्घकालीन चाहिँ लगानी ल्याउँछ हेर्नुहोस् होइन। अब अर्कोतिर जानु हो भनेदेखि गाउँ गाउँमा चाहिँ माइक्रो लेभलका कुराहरू होइन, कृषि हाम्रो प्रधान देश हो, कृषिमा आधुनिकीकरण गर्नु पर्यो, मोडर्नाइजेसन होइन। त्यसमा चाहिँ विभिन्न प्रविधिहरू प्रयोग गरेर चाहिँ धान बालीको उत्पादनदेखि लिएर कटानदेखि लिएर त्यो कुरो जानु पर्यो होइन, त्यसको रेटहरू तोक्नु पर्यो होइन, विभिन्न छन् कि क्षेत्रहरू हेर्नु
धेरै कुरा छन्, हामी त्यताभन्दा पनि यता तपाईँको अर्को पाटोतर्फ नै आउँ। तपाईँ गीतकार हुनुहुन्छ, गीत लेख्नुहुन्छ, उपन्यास लेख्दै हुनुहुन्छ र अर्को काम पनि गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ, त्यो डिस्क्लोज गरौँ कि नगरौँ अनिशजी र तपाईँ मिलेर?
होइन। अहिले चाहिँ केही पनि नगरौँ, त्यसलाई पछि चाहिँ हामीले त्यो एकैचोटि ल्याउँदाखेरि रमाइलो हुन्छ।
अर्को कुरा पनि छ सिक्रेट, त्यो चाहिँ पछि नै भन्नुहुन्छ अरे उहाँले। सो गोविन्दजीको बारेमा केही जान्न चाहनुहुन्छ अथवा केही कुराहरू चाहिँ छन् भने यहाँले चाहिँ गोविन्द प्रसाद उपाध्याय फेसबुकमा सर्च गरेर इनबक्स पनि गर्न सक्नुहुन्छ।
एकदम ओपन छ मेरो फेसबुक।
साथै युट्युबमा पनि उहाँका गीतहरू हेर्न सक्नुहुन्छ। मलाई पहिलोचोटि 70 सालतिर भेट्दाखेरि गोविन्दजीले चाहिँ एउटा गीत सुनाउनु भएको थियो, हरि लम्सालज्यूले गाउनुभएको, एकदमै राम्रो लागेको थियो, मैले एकदम तारिफ पनि गरेको थिएँ।
Thank you very much त्यसको लागि।
र अन्जु पन्तको गीत त अब एकदमै हिट भइहाल्यो। र अर्को कुरा सोध्न मन लाग्यो, अवार्डको कुराकानी गर्न मन लाग्यो। यहाँ अवार्ड भयो भने पैसाले किन्न सकिन्छ नेपालको अवार्ड भन्छ नि, तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस् के भने कसै एक दुई ठाउँमा त्यस्तो मिस्टेक्सहरू देखियो या तलमाथि भयो भनेदेखि समग्र इन्डस्ट्रीलाई नै गाली गर्नु हुँदैन होइन, र त्यसलाई त्यो हिसाबले हेर्नु हुँदैन।
पक्कै पनि।
मलाई के लाग्छ भने अब मेरो हकमा मेरो पर्सनली भन्दाखेरि मैले जति पनि एवार्ड पाएको छु अहिलेसम्म फ्री एन्ड फेयर एवार्ड हुन् हेर्नुहोस् होइन। र श्रोताहरूको माया भनेको सबैभन्दा ठुलो एवार्ड हो हेर्नुहोस्।
हो,
हामीलाई फिजिकल एवार्डै पाउनुपर्छ भन्ने पनि छैन। र इन्डियामा पनि हेर्नुहोस्, छिमेकी राष्ट्रहरूमा पनि होइन, कति ठुल्ठुला स्टार फिल्मका हिरोहरू एवार्डमै जानुहुन्न फङ्सनमा, हो कि होइन, एवार्डै लिन जानुहुन्न नि पाए पनि।
पक्कै पनि। हो हो हो।
अब त्यो भनेको श्रोताको माया, उहाँहरू चर्चित हुनुहुन्छ। त्यसले गर्दाखेरि एवार्ड गर्नु राम्रो कुरा हो। एवार्ड चाहिँ एकदम विशुद्ध किसिमको हुनुपर्छ। एवार्ड हुँदैन, किन्नु हुँदैन, यो दुईवटा कुरा चाहिँ बिक्री पनि गर्नु हुँदैन, किन्नु पनि हुँदैन,
पैसामा बिक्नु हुँदैन, पैसामा किनिनु हुँदैन अवार्ड भनेको। श्रोताको माया हामी कुनै पनि करोडौँको भौतिक सम्पत्तिले किन्न सकिँदैन।
छैन, सकिँदैन। पैसाले सबै कुरो किन्न सकिन्छ तर श्रोताको माया किन्न सकिँदैन हेर्नुहोस्, एउटा कुरो है।
पक्कै पनि, पक्कै पनि।
श्रोताको मन किन्न सकिँदैन, तपाईँको मन मैले किन्न सक्दिनँ हेर्नु। अघि पनि मैले भने हात मिलेर केही हुँदैन, गला मिलेर केही हुँदैन, मन मिल्नुपर्छ होइन।
मन मिल्नु। हजुर हजुर।
त्यसले गर्दा श्रोताको मन मिल्नको लागि चाहिँ मनले हो सबैभन्दा ठुलो कुरो। मनले मन परायो भने एवार्ड, र एवार्ड हुनु राम्रो, सम्मान हुनु राम्रो, तपाईँको प्रतिभाको कदर गर्नु राम्रो, तर त्यो फ्री एन्ड फेयर किसिमले हुनुपर्छ, स्वतन्त्र रूपमा हुनुपर्छ। कसैको चाहिँ होइन, कसैलाई अब एउटा फेरि कस्तो हुन्छ हामी कहाँ भनेदेखि मैले पाएँ भने ठिक होइन, अब अर्कोले पाएन भने अर्कोले पायो भने चाहिँ बेठिक भन्ने हुन्छ, त्यो पनि गर्नु हुँदैन होइन।
त्यो चाहिँ हुनु हुँदैन।
डिजर्भिङ क्यान्डिडेटले पाउने हो र त्यो फ्री एन्ड फेयर गर्नुपर्छ आयोजक कम्पनीले पनि भन्ने लाग्छ मलाई।
यो चाहिँ हुनुपर्छ भन्नुहुन्छ। सोध्नुपर्ने मैले केही छुट्याएँ कि गोविन्दजी?
होइन, हजुरले त यति धेरै सोधिदिनु, मलाई त पुरै चाहिँ मेरो बायोग्राफी नै त्यहाँ पनि हो होइन, आत्मकथा नै।
हजुर।
र खुसी पनि लाग्यो तपाईँको क्वालिटी, सोधाइको क्वालिटी जुन छ, तपाईँ आज निकै निकै चाहिँ ऊ हुनुहुन्छ तपाईँ, एकदम तपाईँमा जोस जाँगर छ।
हो, तारिफ नाक।
हेर्नुहोस् योजनाजी, त्यसलाई कायम राख्नुहोस् है। अब हामीबाट हुने सपोर्ट, गाइडेन्स होइन, माया स्नेह भइहाल्छ है। र जहिले पनि म त सबैलाई पनि त्यही भन्ने गर्छु।
पक्कै पनि।
अझ मलाई त कस्तो लाग्छ भने कोही मसँग आएर मलाई यो गर्न पाए हुन्थ्यो भनिदियोस् भन्ने लाग्छ होइन। त्यो मेरो इच्छा पनि छ, किनभने आफूले मैले अघि पनि भने, मैले मेरो सानो चाहिँ सल्लाहले होइन राम्रो हुन्छ भनेदेखि किन नगर्ने होइन भन्ने कुरा हुन्छ। त्यसले यो मौका पनि दिनुभएको छ तपाईँले। यो फेसबुकमा म पहिलोपटक छु। के
ओएस नेपालको फेसबुक लाइभ च्याटमा त गोविन्द प्रसाद उपाध्याय हुनुहुन्छ, तर पहिलोचोटि उहाँले चाहिँ यसरी लाइभ इन्टरभ्यू दिन पाउँदा निकै खुसी हुनुहुन्छ। मुसु मुसु हाँसिरहनु भएको थियो स्टार्टिङमा पनि र अहिले पनि हाँसी नै रहनु भएको छ। आफ्नो शुभचिन्तकहरूलाई के भन्न सक्नुहुन्छ?
मेरो शुभचिन्तकहरूलाई मैले धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छु। आज तपाईँहरूको कारणले नै म चाहिँ यो ठाउँमा, यो पोजिसनमा आज तपाईँहरूसँग यसरी कनेक्ट हुन पाएको छु। त्यो माध्यम ओएस नेपाल बने पनि मेरो सङ्गीतकै माध्यम हो जसरी मैले कनेक्ट हुन पाएको छु। आगामी दिनमा पनि मिठा मिठा चाहिँ शब्दहरू कोर्न पाऊँ, तपाईँहरूको चाहिँ होइन, तपाईँहरूलाई चाहिँ केही मेरा गीतहरूबाट केही समय रमाइलो गर्ने, नाच्ने झुम्ने वातावरण बनोस् होइन, मनका पीडाहरू बाहिर जाउन् अनि मनमा शान्ति हुनु पर्यो म भन्छु होइन। माया गरिदिनु होला। र अहिले त्यही पनि मैले अर्को कुरा पनि भन्न रुचाउँछु, सत्यता 3 को क्रमको कुरा अलिकति छुट्यो जस्तो लाग्छ मलाई।
ओके, स्योर भन्नुहोस्।
सत्यता 3 सुरु गरेको छु र भर्खरै अन्जु पन्तजीले गाउनुभएको एउटा गजल आएको छ कुसुम भट्टराईजीको सङ्गीतमा, र एरेन्जर हाम्रो साहस शाक्यजी हुनुहुन्छ। हामीले लिरिकल अडियो निकालेका छौँ, युट्युबमा पनि छ र त्यसको भिडियो बनाउने पनि प्रक्रियामा हामी सोचाइमा छौँ।
शब्द भन्नु न थोरै।
पहिलो गीत यो बहारमा रमाउने प्यास बाँकी छ अझै, फेरि तिमी आउने आश बाँकी छ अझै भनेर
वाह वाह, एकदमै राम्रो रहेछ।
त्यो गरेका छौँ। र धेरै अहिले पनि श्रोताहरूले धेरै राम्रो रेस्पोन्स दिनुभएको छ त्यसलाई, र सायद निकट भविष्यमा चाँडै नै त्यसको भिडियो पनि बजारमा ल्याउँछौँ र अन्य गीतहरू 7वटा गीत राख्ने भन्ने सोचाइमा छु। अहिले पनि सत्यता 3मा रेकर्डिङको क्रममा छन्। अब धेरै मेरो नजिकको कम्पोजरहरू जसलाई मैले अघिल्लो एल्बमहरूमा राख्न सकिनँ, समेट्न सकिनँ, उहाँहरूको लागि चाहिँ एउटा सम्मान दिन सकिनँ, यो एल्बममा राखेर गायक गायिकाहरू र चाहिँ तपाईँको कम्पोजरहरूलाई सम्मान दिँदैछु उहाँहरूलाई राखेर। र आशा गरौँ यो पनि माया गर्नुहुन्छ सबैले।
All the very best.
Thank you very much.
यहाँलाई समय दिनुभयो, आफ्नो अमूल्य केही कुराहरू राख्नुभयो। तपाईँको एल्बम सत्यता 3 ले 1 ले 2 ले भन्दा बढी सफलता प्राप्त गरोस्।
धन्यवाद।
यतिन्जेल हामीलाई हेर्नुहुने तपाईँ सबैजनालाई मुरी मुरी धन्यवाद। र osnepal.com चाहिँ क्लिक गर्दै गर्नुहोस्। तपाईँ 24 घन्टा समाचार चाहनुहुन्छ भने राम्रोसँग बस्नुहोस्, आफ्नै ख्याल राख्नुहोस्। नमस्ते।
नमस्ते।